हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमा चिकेन तास बनाउने विधिलाई लिएर आएको छु। हजुरहरूले कसरी चिकेन तास घरमै बनाएर खान सकिन्छ भन्ने कुरा म भिडियो मार्फत देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेललाई पनि बजाइदिनु होला।
सर्वप्रथम चिकेन तास बनाउनको लागि यहाँ हामीले 200 ग्राम चिकनलाई काटेर लिएका छौँ र यसलाई चाहिँ हामीले एकदमै स्लाइस पिस गरेर काटेका छौँ। हजुरहरूले पनि यस्तै गरेर काट्नुहोला। यसलाई चाहिँ एकदमै पातलो पातलो र एकदम वर्ग आकारमा काट्नुपर्ने हुन्छ। हजुरहरूले पनि यसलाई यत्तिकै पातलो हुने गरी काट्नुहोला, किनभने तासलाई चाहिँ तावामा ग्रिल गरेर पकाउनु पर्ने भएकोले यसलाई चाहिँ पातलो गरेर काट्दाखेरि चाहिँ चाँडै पाक्ने पनि हुन्छ। त्यसै गरी यहाँ हामीले तास बनाउनको लागि अदुवा, लसुन अनि हरियो खुर्सानीलाई चाहिँ चप गरेर लिएका छौँ र यो चाहिँ तास बनाउनको लागि मुख्य मसलाको रूपमा लिने गर्छौँ र हजुरहरूले पनि यसलाई यस्तै गरेर लिनुहोला। त्यस्तै यहाँ हामीलाई थोरै बेसार पनि चाहिन्छ। त्यसै गरी यहाँ हामीले थोरै अदुवा र लसुनको पेस्टलाई पनि लिएका छौँ। त्यसै गरी यहाँ हामीले थोरै जिरा र धनियाँको धुलोलाई पनि लिएका छौँ र यहाँ हामीले थोरै बिएमसीको चिकन मसला पनि लिएका छौँ। त्यसै गरी थोरै नुन पनि लिएका छौँ। यहाँ हामीले थोरै ब्ल्याक पेपर पनि लिएका छौँ र यसको ठाउँमा चाहिँ हजुरहरूले धुलो खोर्सानी युज गर्नुभए पनि हुन्छ। त्यसै गरी यहाँ हामीले थोरै तोरीको तेल पनि लिएका छौँ। यस्तै यहाँ हामीले सानसानो टुक्रा 2 पिस कागतीलाई पनि लिएका छौँ र यहाँ हामीले थोरै चाट मसला पनि लिएका छौँ र चाट मसला चाहिँ यदि हजुरसँग छैन भने यसलाई नलिँदा पनि खासै फरक चाहिँ पर्दैन। अब यहाँ हामी चिकनमा थोरै बेसार राख्छौँ र बेसार चाहिँ हजुरहरूले पनि थोरै नै राख्नुहोला। त्यसै गरी हामी थोरै नुन राख्छौँ र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्नुहोला। यस्तै यसमा हामी थोरै जिरा अनि धनियाँको धुलो पनि राख्छौँ। त्यसै गरी यसमा हामी थोरै ब्ल्याक पेपर पनि राख्छौँ र मैले हजुरहरूलाई अघि पनि भनिसकेको छु, यसको ठाउँमा चाहिँ हजुरहरूले धुलो खोर्सानी पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ हामी थोरै बिएमसीको चिकन मसला पनि राख्न गइरहेका छौँ र यो बिएमसीको चिकन मसला चाहिँ हजुरहरूले बजारमा सजिलैसँग पाउन सक्नुहुन्छ। र यहाँ हामी थोरै चाट मसला पनि राख्छौँ र चाट मसलाले चाहिँ तासलाई एकदमै तिखर गराउने भएकोले हामी यसलाई युज गर्दैछौँ, तर चाट मसला चाहिँ हजुरहरूले कमै युज गर्नुहोला। त्यसै गरी हामी थोरै अदुवा र लसुनको पेस्टलाई पनि राख्छौँ। यस्तै गरी हामीले चप गरेको अदुवा, लसुन अनि हरियो खुर्सानीलाई पनि यसमा राख्छौँ र यो चाहिँ हामीले तयार गरेको चिकनलाई अड्कलेर लिएको भएकाले यसमा चाहिँ हामी सबै राख्छौँ। र यसलाई चाहिँ यसरी चप गरेर राख्नुको मतलब चाहिँ हजुरहरूले अन्तिममा बुझ्नुहुनेछ। त्यसै गरी यसमा हामी थोरै तोरीको तेल पनि राख्छौँ र हजुरहरूलाई हामीले यहाँ भिडियोमा जति सामग्रीहरू राखेर देखाएका छौँ, जति मसला राखेर देखाएका छौँ, त्यो चाहिँ हामीले 200 ग्राम चिकनको लागि राखेका छौँ। यति सबै कुरा राखिसकेपछि हामी यसलाई एकदमै राम्रोसँग मोल्छौँ र हजुरहरूले पनि यसलाई एकदमै राम्रोसँग मोल्नुहोला। मोलिसकेपछि यसको माथिबाट हामी सानसानो 2 पिस कागतीलाई निचोरेर यसमा राखिदिन्छौँ। अब हामी यसलाई एउटा ढक्कनले छोपेर 15 मिनट जति चाहिँ यत्तिकै राख्छौँ र हजुरहरूले पनि त्यस्तै गर्नुहोला। यहाँ हामीले हिट अन गरेर एउटा तावा बसालेका छौँ र यसमा हामी माथिबाट तेल राख्छौँ र तेल चाहिँ हजुरहरूले तोरीकै राख्नुहोला। हामीले पनि यहाँ तोरीको तेल राखेका छौँ र तेललाई तावाको सबै भागतिर पुग्ने गरी लगाउनुहोला। अब हामी यहाँ हामीले मोलेर तयार गरेको सबै चिकनलाई एक एक पिस गर्दै यसमा राख्छौँ। र चिकन राख्दाखेरि चाहिँ हजुरहरूले पनि चिकनलाई सबैतिर हामीले जस्तै गरी फिजाएर राख्नुहोला। चिकन राखिसकेपछि हिटलाई अलिकति कम गरिदिनु होला र यसलाई सबैतिर फर्काउँदै चलाउँदै पकाउनुहोला। अब हामी यहाँ यसलाई छोपेर पकाउँछौँ। यस्तो गर्यो भने चाहिँ चिकन एकदमै नरम हुने अनि छिटै पाक्ने पनि हुन्छ र हजुरहरूले पनि त्यस्तै गर्नुहोला।
ढक्कनलाई खोलेर बीचबीचमा चलाउँदै पकाउनु होला। यस्तो गऱ्यो भने चाहिँ चिकेन डढ्ने सम्भावना कम हुन्छ र हजुरहरूले यसलाई छोपेर पकाउँदाखेरि चाहिँ हिटलाई पनि एकदमै सानो गरेर पकाउनु होला। चिकेन चाहिँ अलि छिटै पाक्ने भएकोले यसलाई धेरै लामो समय चाहिँ पकाउनु पर्दैन। र यहाँ हामीले अघि चप गरेर जुन अदुवा, लसुन अनि हरियो खुर्सानी राखेका थियौँ त्यसलाई चाहिँ अब हामी अलि साइडमा लगाएर अलि कम हिट आउनेपट्टि राखेर पकाउँछौँ। त्यस्तो गऱ्यो भने चाहिँ यो अदुवा, लसुन, हरियो खुर्सानी चाहिँ जल्दैन। जुन हामीले चप गरेर राखेको अदुवा, लसुन अनि हरियो खुर्सानी छ त्यो चाहिँ तासको लागि एकदमै मुख्य मसला हो। त्यो यदि राखिएन भने चाहिँ तासको अर्थ हुन्न र यसलाई चाहिँ हजुरहरूले पनि नछुटाउनु होला। यहाँ हामीले यो नपाकुन्जेल चाहिँ छोप्दै पकाएका छौँ र हजुरहरूले पनि त्यस्तै गर्नुहोला। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ लगभग तास चाहिँ पाक्न लागिसकेको छ र यसलाई चाहिँ हजुरहरूले बिचबिचमा फर्काउँदै पकाउनुहोला। यसको चाहिँ दुवैतिर राम्रोसँग ग्रिल गर्नुपर्ने हुन्छ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ लगभग हामीले तास तयार गरिसकेका छौँ र यो चाहिँ पाकी पनि सकेको छ। यो हेर्न सक्नुहुन्छ एकदमै रातो रातो भएर दुवैतिर राम्रो तरिकाले पाकेको छ र हजुरहरूले पनि यस्तै गरी पकाउनुहोला। र यो तासको मसला पनि एकदमै राम्रो तरिकाले पाकेको छ र योभन्दा बढी पकायो भने यो डढ्छ, त्यो भएकाले यसलाई यत्तिकै पकाउनु होला हजुरहरूले पनि। र यसरी तयार भइसकेको तासलाई हामी एउटा प्लेटमा निकाल्छौँ र यसको मसलालाई पनि हामी प्लेटको साइडमा निकाल्छौँ। हेर्नुहोस् त, यहाँ हामीले एकदमै मिठो तास तयार गरिसकेका छौँ र यसरी हजुरहरूले पनि घरमै तास बनाएर खानुहोला र कस्तो हुन्छ कमेन्ट बक्समा आएर हामीलाई कमेन्ट पनि गरिदिनु होला। यहाँहरूलाई हाम्रो तास बनाउने विधि कस्तो लाग्यो, यहाँहरूको कुनै सल्लाह सुझाव पनि प्रतिक्रिया छ भने हामीलाई कमेन्ट बक्समा आएर लेखिदिनु होला। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ बितोस्। जय नेपाल।